Good morning everybody. आज म मोबाइल ब्याङ्किङ एपबाट कार्डलेस विथड्र कसरी गर्ने त्यो सिकाउने छु। त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। आफ्नो मोबाइल ब्याङ्किङ एप ओपन गर्नुहोला। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो मैले 500 रहेको छ। म 500 एटिएम मेसिनबाट विथड्र गरेर हेराउने छु। त्यसको लागि यहाँ कार्डलेस विथड्र लेखेको छ, कार्डलेस विथड्रमा जानुहोला। अनि यहाँ 500 सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ प्रोसिडमा क्लिक गर्नुहोला। अनि त्यसपछि फेरि यहाँ प्रोसिड लेखेको छ, प्रोसिडमा क्लिक गर्नुहोला। अनि यहाँ आफ्नो 4 डिजिटको पिन दिएर कन्फर्म गर्नुहोला। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरोमा भइसकेको छ। त्यसपछि यहाँ डनमा क्लिक गर्नुहोला। तपाईँको सिममा यस्तो म्यासेज आउँछ। त्यो गरिसकेपछि your OTP for cardless withdrawal from Citizen Bank ATM is यति रहेको छ। Please enter correct mobile number, OTP and amount in ATM. OTP valid for 1 hours. 1 घन्टाभित्रमा तपाईँले ओटिपी दिएर पैसा निकाल्न सक्नुहुन्छ। 1 घन्टाभन्दा बढी भयो भने यो ओटिपी काम गर्दैन।
यहाँ एटिएम कार्ड लिएर आइसकेको छु। कार्डलेस विथड्र लेखेको छ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि भाषा सिलेक्ट गर्नुपर्ने हुन्छ। अनि यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ विथड्रोमा क्लिक गर्नुहोला। अनि यहाँ आफ्नो मोबाइल नम्बर दिनुहोला यहाँबाट। अनि त्यसपछि यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ ओटिपी दिनुहोला। अनि त्यसपछि यहाँ फेरि कन्टिन्यूमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ एमाउन्ट लेख्नुहोला, कति दिनुहुन्छ। जस्तै म 500 गर्दैछु। अनि त्यसपछि यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोला। अनि यहाँ हेर्न सक्नुहुन्छ 500 आइसकेको छ।